नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला, यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्सम्म, टाफीदेखि कुरीसम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
टीका लाउने होइन?
लगाइदिए नि त।
लाउनु, लाउनु।
हेत्तेरिका, घरमा पूजा गरे टीका जसले लगाइदिए नि हुन्छ। आज तँ लगाइदे, पर्सि टीका दिन म तँलाई लगाइदिन्छु।
ए बाले, टीका लाउन आइज।
यहाँ चौका उडाइरहला नपराउनु न, यहाँ आएर लगाइदिनु।
यसलाई त के भन्नु र? खालि चङ्गा उडाएर मात्र हुन्छ? खसी ल्याएर राखेको छ, खसी काट्ने मान्छे खोजेर लिएर आइज।
ए, एकछिनमा ल्याउला क्या, एकछिन चङ्गा उडाउनु दिन्न, अहिले ल्याउँछु म।
यसलाई त भने लाग्दै लाग्दैन।
दसैँ आयो खाउन पिउन नयाँ
ल, तिमीहरू दाजुभाइ मिलेर खसी काटकुट पार्दियो। अब रगती पनि भुट्नै पर्यो, भुटन पनि बनाउनै पर्यो, यसो टाउको मासु पनि खानै पर्यो। हामी सासु बुहारी गएर चट्ट मिठो मिठो गरेर पकाउँछौँ, अनि मासु चिउरा खाने, दसैँ मनाउने। बुहारी, भान्सामा के के सकिया छ भन त, ल्याइहाल्न पर्यो।
अब भान्सामा म हेरिहाल्छु नि आमा, तपाईँ आराम गर्नुहोस् न।
दसैँमा पनि के को आराम गर्ने नि, सासु बुहारी मिलेर पकाउने नि। भोकेर मुदेला मैले बनाएको पक्कु भएन भने दसैँ आएको जस्तै भएन आमा भनेर भन्छ नि यिनीहरू, होइन त बाबु? अब वर्षमा एकचोटि आउने चाड, आज अष्टमीको दिन छ, मिठो मिठो परिकार बनाएर खान पर्यो नि त। ल हिँड बुहारी, जाउँ भान्सातिर, ल आऊ।
ए बाबु, ल, अब तिमी पनि त्यो पानी सानी तताउने काम गरिहाल्नु त। ठुलो बाबु कहाँ छन्? ठुलो बाबुलाई पानी ल्याउनु भन। म चाहिँ त्यो खुकुरी धारसार लाउनु पऱ्यो नि, के कसो छ? ल गइहाल।
ल, ल, म पानी तताउन थाल्छु।
आफूलाई ड्युटी जान बेर भइसक्यो, कसैलाई केही मतलबै छैन। आमा, या आमा,
के भयो?
होइन भात पकाएको छैन कि क्या हो, म के खाएर जानु?
बेलुकाको भात छ, भुटेर खाएर जा।
ल हेर, आज अष्टमीको दिन अरूको घरमा चाहिँ मासु भुटेर खान्छन्, हामीले चाहिँ बासी भात भुटेर खाएर जानुपर्ने। यो फेसबुकले नि आमालाई ग्रस्तै पार्यो। श्रीमती भनौँ नि त पहिलादेखि नै सिरियस छ। के भएको के भएको?
के भयो भोके? भान्सामा एक्लै किन गनगन गरेछस्?
अब एक्लै नगनगनाएर के गर्नु? भान्सामा कोही नछिर्ने भइहाले, बेलुकाको भात खोजेको नि भुटेर खाएर जानु परेन ड्युटी।
अष्टमीको दिन के को ड्युटी? आउँदिन भन्दैन, म छैन, म भन्दिनँ फोन गरेर। दसैँ मान्नु पऱ्यो, किन जाने ड्युटी?
के दसैँ मान्नु र भाइ, अर्को घरमा कस्तो रमझम छ, हाम्रो घरको ताल यो छ। होइन हाम्रो घरमा के भएको यो?
फेसबुक छिर्या, घरमा फेसबुक छिरेपछि यस्तै हो। उही भन्छन् नि, नपाउनेले के पायो, बोक्रे सुत्तो चपायो भने यस्तै हो। यो फेसबुकको रोगले भेटेपछि साराको घर यस्तै हो, सबै ध्वस्त। श्रीमान श्रीमती छोरा छोरी नाता गोता कसैलाई कसैको मतलब छैन। अब आफ्ना परिवारभन्दा राम्रा राम्रा अरूका परिवारसँग कुरा गर्न पाइने, फोटो हेर्न पाइने, लाइक गर्न पाइने, कमेन्ट गर्न पाइने भएपछि आफ्नो परिवारको कसले वास्ता गर्छ? अरू त के कुरो गर्नु, यो फेसबुकले परिवार नियोजनको काम त गर्दैन जस्तो भइसक्यो।
के को गरिदेला जस्तो छ नि, गरि नै सक्यो नि। ए मलाई हेर्न, बिहा गरेको 1.5 वर्ष भइसक्यो, खै अत्तो पत्तो छैन। अब त बच्चाको सुरसार गर्ने होइन दालचिनी भनेर भन्यो, व्रत कराउने होइन, म क्लाइमेक्समा आउनु पर्यो भनेर भन्छ, फेसबुक चलाउन थालिहाल्छ।
यिनलाई अब मैले एकचोटि मुन्द्रे पारा देखाउनु पर्ने भएको छ। त धन्दा नमान, ल जा, झ्याप्पै 1 किलो मासु लिएर आइज, दाजुभाइ मजाले खानुपर्छ आज।
खसीको ल्याउने कि कुखुराको ल्याउने त्यो पनि भन्न।
खसीकै लिएन, अष्टमीको दिन नि कसैले कुखुरो खान्छ?
कुखुराको भए अलि धेरै आउँथ्यो कि भनेर नि।
थोरै खाने मिठो खाने नि, धेरै किन खानु पर्यो, रोग लाग्दैन। अनि ठुलो बाउ कहाँ छन् साथी आज?
खै 2-3 वटा घरमा खसी काट्न भूत ल्याउन बोलाएको छ भन्दै थिए, उतै गयो होला नि। आफू पनि जान पा भए यति बेरसम्म रक्ती भुटुवासँग मासु र चिउरा खान पाइसकिन्थ्यो।
यहाँ नि पाउँछस् के पाउँछस्, त्यही भएर त मासु किनेर लिएर आइज भनेको नि। अब ठुलो बाबुको अत्तो पत्तो छैन, अब ती दुइटा फेसबुकेलाई केही मतलब छैन। 1 किलो मासु भने तँलाई मलाई वालछ्याल भन, आधी ग्रेभी बनाउने आधी पुरै पक्को हान्ने। ल जा जा पहिले। अष्टमीको दिन छ गाँठे, यस बेलासम्म केही कसैलाई मतलब छैन। यिनका फेसबुक त अब म देखाउँछु नि।
1 किलो मासु लिन हिँडेको छु, के सलो टान्नुहुन्छ सर?
मैले मासुलाई सलट हाने होइन, आफ्नो ड्युटी पुरा गरे।
अनि दसैँको बेलामा घर नगएर किन ड्युटी गरिराखे त?
छुट्टी मिलेन, हामी प्रहरीहरूको लागि दसैँ तिहार भन्ने कुरा हुँदैन। मन्त्रीज्यूलाई सुरक्षा दिनु परेन?
तपाईँहरूको जीवन पनि मन्त्रीको पछि लाग्दै जाने भयो। अहिले मन्त्री हुन्छन् तिनीहरूलाई नै सुरक्षा दिनु पर्यो, भोलि पर्सि आन्दोलन गर्छन् तिनीहरूलाई नै समातेर लानु पर्यो। हाम्रो मुन्द्रेलाई त किन चाहिन्थ्यो र सुरक्षा? त्यसलाई कसले के गर्थ्यो र भाइ? खुरुक्क घर गए भए भइहाल्थ्यो नि।
ल भयो भयो हजुर, अहिले यस्ता कुरा गर्ने बेला होइन, मासु खाने बेला हो। जानुस् मासु लिएर आउनुहोस्।
हस्,
ए फेरि के गरे यो, जानुस् भने।
मेरो नि काम त यही त थियो नि।
मार पनि आफै हान्छौ बाजे?
मार एउटा चाहिँ मबाट हुँदैन हजुर। मार अरूले हानिदिएपछि फेरि कसैले छुनै पर्दैन है, सबै मै गरिदिन्छु, यत्रो यत्रो ठिक्क ठिक्कको पिस पनि गरिदिन्छु। कस्तो गनगनी खसी रहेछ, कति कराउन सक्यो। यसो गरौँ हजुर, म पानी तताउन जान्छु, हजुरले एउटा मार हान्ने मान्छे चाहिँ खोज्नु पर्यो।
कहाँ म गइरहनु, तिमी आफै खोजेर ल्याउ न, पानी बरु म हेरिदिउँला।
त्यसो भए म मार हान्ने मान्छे खोजेर ल्याउँछु, हजुर पानी तताउन लागिसोस्।
ओहो हाकिम साहब,
हाम्रो पसलमा चाहिँ यत्रो टाल्छ मारिदिएर तपाईँ चाहिँ यहाँ जखमले खसी ढाल्ने के हो हाकिम साहब?
होइन, तिमी कहाँबाट आएको यो? किन यहाँ?
तपाईँले त यसपालिको दसैँ खतम पारिदियो। मेरो पसलमा दुईवटा टाल्चो छ, एउटा तपाईँले लगाइदियो, अर्को घरपट्टिले लगाइदियो।
ठिक्क पर्यो।
खसी त ब्ल्याक ब्युटी छ नि हजुर, खसी बजारबाट छापा मारेर ल्याएको।
हे, बढ्ता कुरा गर्ने होइन।
मेरो एउटा काम गरिदिनु पर्यो हाकिम साहब।
अष्टमीको दिन के काम गर्नु पर्यो?
तपाईँहरूले एक दुईवटा पसलमा छापा मार्नुभयो, मैले त आन्दोलनै गर्न पाएन। अब तपाईँहरूले वरपरका दुई चारवटा पसलमा पनि छापा मारिदिनु पर्यो। न पसल खोल्न पायो न आन्दोलन गर्न पायो। उहाँहरूको पसलमा कहिले छापा मार्नुहुन्न?
मेरो त सानो स्टेसनरी पसल छ, के छापा मार्नु त?
मलाई थाहा छैन, 5 रुपियाँको पेन्सिललाई 25 रुपियाँ लिनुहुन्छ।
होइन होइन, त्यस्तो गरेकै छैन।
ए, तिमीहरूले न्यु नै खोज्या हो?
न्यु खोजे होइन हजुर, यो अष्टमीको दिन के न्यु खोज्नु, मासु खोजेको हजुर। यो खसीको मासु धेरै खानु हुँदैन हजुर, कोलेस्ट्रोल बढ्छ, युरिक एसिड बढ्छ, प्रेसर बढ्छ। अब हजुरलाई धेरै के रोग बढाउनु, यो 2-4 किलो रोग चाहिँ बाँडौँ। पसलमा सिल गरे पनि हाम्रो मुखमा त सिल गरेको छैन नि हजुर, कि यो मुखमा पनि सिल गर्नु पर्यो? हामीले मासु खानु पर्दैन मुखला।
ख ख।
ल हाकिम साहब, तपाईँहरूकै रहेछ दसैँ, हामीले दसैँ बनाइहाल्यो। अब सिँगै खसी खाऊ, युरिक एसिड बढाऊ। बस जाऊ।
ए हो
ल, पानी सानी तात्यो?
हाकिम साहब, पानी रेडी छ होइन? ल मार्छ हाल्ने।
खुकुरी चाहिँ कहाँ छ खुकुरी?
ओ
हस्। ए, एकछिन एकछिन है, एकैछिन फोटो खिच्छु म।
फेसबुकलाई हजुर
अँ, एउटा फोटो त राख्नु पर्यो नि।
पऱ्यो हजुर पऱ्यो। कस्तो जमाना आयो है, बिचरा खसीले शुद्ध फेसबुकमा फोटो सेयर नगरिकन सेरिएर मर्न नपाउने भयो। बिचरा खसीले नि मनमा नै गीत गाउँदो हो, म मरे पनि मेरो फोटो फेसबुकमा आइरहोस् भन्दो।
होइन, के भयो नेट?
नेट अब चेट भयो।
के रे?
होइन के भन्छ यो? आफ्नो यहाँ कति लाइक गर्न बाँकी नै थियो।
अब यो घरमा इन्टरनेट वाइफाई हुँदैन, यो त अति भयो।
होइन इन्टरनेटसँग तँलाई के को रिसिभी नि?
मेरो रिस इन्टरनेटसँग होइन, तिमीहरूसँग हो। अरूका घरका महिला बिहानै उठेर पूजाआजा गरेका छन्, परिवारलाई टिका लगाइदिएका छन्, आशीर्वाद दिएका छन्, खाना पकाएका छन्, मासु पकाएका छन्, खाएका छन्, दसैँ मनाएका छन्। तिमीहरू सासूबारीलाई चाहिँ बिहानै उठ्ने बित्तिकै यस्तो छ होइन अलि। यही हो घरका गृहिणी, घरका गृहलक्ष्मीहरूको ताल। बिहान उठे नि फेसबुक, बेलुका रातभरि नि फेसबुक। अब त घरमा त शङ्ख घण्टको आवाजै सुन्न छोडियो, पूजा आजै हुन छोड्यो बा।
अब घरमै पूजा किन गर्नु पर्यो? यी फेसबुकमा भगवान आइहाल्छन् नि, यहीँ लाइक ठोक्दैसी त पूजा गरेर सरै भइगयो नि। अब दसैँमा नवदुर्गाको पूजा गर्नुपर्ने होइन? कस्ता राम्रा राम्रा दुर्गाका फोटो त यी फेसबुकमै आइसके। मैले त 4-5 वटा दुर्गाको फोटोमा त लाइक पनि ठोकिसकेँ बिहानै। आजकल त भगवानको दर्शन गर्न मन्दिर धाउनै पर्दैन नि, भगवान स्वयं आइपुग्छन् फेसबुकमा लाइक खोज्दै।
लाइक खोज्दै आएको होइन, यसका घरमा कतिको विकृति आएर छ भनेर चेक गर्न आएको। तिमी धेरै फेसबुकका वर्णन नगर भाउजू। तिमी 2 कक्षा पढ्थ्यौ होला हामीले फेसबुक खोल्दाखेरि। फेसबुक कहाँ कसरी चलाउनु पर्छ भने हामीलाई पनि राम्ररी बुझिएको छ। अनि तिमी चाहिँ के भएको हो आमै? बुहारीले फेसबुक चलाई फेसबुकमा झुन्डी भनेर यसो नगर बुहारी भनेर सम्झाउनु त कता हो कता हो, उल्टो आफू पनि फेसबुक खोलेर बुहारीसँग कम्पिटिसन गर्ने, स्टेटस हाल्ने, लाइक गर्ने, कमेन्ट गर्ने। ओहो, बुढेसकालमा फोटो राखेर कमेन्ट चाहिने तिमीलाई, लाइक चाहिने। बाउले त लाइक नगर्ने बेला अरूको लाइक खोजेर हुन्छ? कति साथी बनाउनु परेको छ, कति साथी बनायो, कस्ता साथी बनायो। यो साथी खोज्ने बेला हो कि नाति खोज्ने बेला हो? फेसबुक हेर्नै हुन्न, चलाउनै हुन्न भन्ने चाहिँ होइन, तर यसरी घरै लाथलिङ्ग हुने गरी चाहिँ चलाउन पाइन्न। त्यसैले आजबाट यो घरमा नो इन्टरनेट।
इन्टरनेट बिना त म यो घरमा एकछिन पनि बस्न सक्दिनँ। मैले बिहा गर्ने बेलैमा भनेको थियो वाइफाई कतिको फास्ट छ भनेर, त्यति बेला के भनेको थियो?
बिहामा के के भनेको थियो भन्ने कुरा भोकेलाई सोध्ने हो, आमालाई सोध्ने, मलाई सोध्ने होइन। अब तिमीलाई फेसबुकै प्यारो छ, फेसबुकै छोड्न सक्दिनँ भनेदेखि आफ्नो सुरु गरे हुन्छ। अब भोके भन्दा राम्रो राम्रो श्रीमान आइहाल्छन्, अब ती लाइक ठोक्दै भइगयो नि, श्रीमान पनि किन चाहियो अब?
अब म सहन सक्दिनँ है, मलाई टाउको दुख्न थाल्यो।
यही फेसबुकले दुख्या हो टाउको। 24 घन्टा यसो गरेपछि टाउको दुख्दैन त? टाउको मात्रै होइन, अब त यी यहाँको हड्डीले नि काम गर्न छोड्छ अलि पछि, आँखा नि धमिलो हुँदै जान्छ, अनि लास्टमा फेसबुक मात्रै हुन्छ, अरू केही पनि हुँदैन।
यो सबै मलाई के थाहा त, अस्ति नै भन्नु पर्दैन?
मन्त्री जस्तो मान्छेले देशमा के के भइरहेको हेर्छ कि घर ककाले फेसबुक चलाएको छ भनेर हेर्छ? यो त अति भएर भनेको नि। ल भोकेले मासु लिएर आउँदैछ, सासु बुहारी भएर च्याट्ट पकाउने भान्सा गर।
तिहार भएर भाउजूलाई तलाउने भएका कति न नारीलाई हेपेका।
नारीलाई हेपेको होइन भावी श्री, नारीलाई सम्झाएको। नारीले नि आफ्नो कर्तव्य पुरा गर्नु पर्यो नि।
यो तह लागि भने त म त त्यसै तह लागिहाल्छु नि, यसैले गरेर त हो नि म नि फेसबुक चलाउने भएको। तैँले ठिक्क गरिस क्या, अब लोग्ने चाहिँ केही बोल्नै सक्दैन। ठिक गरिस, स्याबास छोरा।
बिहान खाँदा नि उस्तै स्वाद, दिउँसो खाँदा नि उस्तै स्वाद, बेलुका खाँदा नि उस्तै स्वाद। बडा गजबको चिज छ है यो।
त्यति मात्र हो र भने आफूले किनेर खाँदा पनि उस्तै स्वाद, अरूले किनेर खुवाउँदा पनि उस्तै स्वाद। यो आजको अष्टमीको दिन चाहिँ हाकिम साहबका साह्रै रमाइलो भयो है। अब आज यहाँ रमाइलो गरियो, भोलि चाहिँ मका आउनुपर्छ है हजुर।
मपट्टि हेरेर आउनुपर्छ भनेर मक्ख पर्या त हाकिमलाई पो बोलाएर छ। धेरै लाग्यो क्या यसलाई?
भइहाल्छ नि पूर्णजी, त्यति फुर्सद त छैन, दिउँसो एकछिन छिराउँला नि।
खसी चाहिँ हजुरले घच्चिकै ल्यायो, मान्नै पर्छ, कस्तो टेस्टी ल।
ठिक छ ठिक छ।
मेरो विचार नि हजुर, यो खसीको फोटो हेरेर लाइक पनि थुप्रै आउनुपर्छ फेसबुकमा।
अरूले खसीले लाइक गरे होला, मैले त हजुर सिधै मासुले नै लाइक गरिदिएँ। खसी मात्र राम्रो भएर हुन्छ, पकाउने मान्छे राम्रो हुनु परेन। भाउजूको हातलाई त मान्नै पर्छ हजुर।
बरु कति लाइक आएर एकचोटि हेरिबक्सियोस् न हजुर, खसीको अनुहार पनि एकचोटि हेरौँ न।
मेरो फेसबुकमा खसीको फोटोमा त्यति साह्रै लाइक आउँदैन।
किन न सर?
मेरा फेसबुकका साथीहरू प्राय सबै भेजिटेरियन छन् क्या।
फेसबुक खोली बक्सियोस् न हजुर, दुई चारवटा लाइक त मै ठोकिदिन्छु। अब हजुर जस्तो मान्छेको सङ्गत पाएपछि मैले त्यो दुई चारवटा लाइक ठोक्नु के गाह्रो भयो, ठोकिदिन्छु।
फेसबुकमा लाइक ठोक्ने होइन, यता चाहिँ एक प्याक ठोक्ने हो कि?
ठोकाउँ त हजुर। अब हुन त म त्यस्तो धेरै खाने मान्छे त होइन है, तैँले अब हजुरको वचन कहाँ खेर फाल्नु, मैले ठोकिदिउँ।
धेरै जोड नगर्नुहोस् है हजुर, यसो चाडबाड भएर पो रमाइलो गरेको त। वास्तवमा यो खाने चिज चाहिँ होइन है हजुर।
हो त नि हजुर, किनेर खाने चिज त हुँदै होइन नि यो। कतैबाट यस्तै अफर आयो भनेदेखि मात्रै खाने चिज हो यो।
ल हाम्रो हाकिम साहबलाई हेर्नुहोस् न, उहाँ ड्रिङ्क्स चाहिँ गर्नुहुन्न, उपहार भने चाहिँ उहाँलाई फेरि बोतलका बोतल आउँछ।
त्यही भएर त हाकिम साहबले हामीले खुवाउनु भयो नि। हाकिम साहबका त्यो बोतल त कति कति फाला फालै होला है। म अस्ति हजुरको अफिस आउँदा झिल्लै परेँ, त्यो बोतल ल्याउनेको त लाइन, कसैले कालो, कसैले रातो, कसैले बेरेको, कसैले त्यसै नछोपिकन लिएर आएको, बडा रमाइलो थियो। थुप्रै होला है अरूका।
त्यस्तो होइन, तपाईँ पनि यसो दसैँमा साथीहरूले सम्झेका पो त।
त्यही हजुरलाई सम्झिया भएर त हजुरले नि हामीलाई यसो सम्झिनु भयो नि।
हेलो, आउने बेला भएन रे। अब हाकिम साहब कहाँ आएको छु, 5 त बजाउनै पर्यो नि। दिउँसै किन खाएको रे? अब दिउँसै खुवाउने मान्छे भेटेपछि कसले रात कुरिरहन्छ र? ल अहिले राखेँ है।
ए हजुर पनि अब अलि बेर कुर्यो भनेदेखि त रात पनि परिहाल्छ नि, राति नै खाइदिउँला होइन?
यो रातबारी कुरा चाहिँ नगरौँ, मेरो साथीहरू पनि आउँदैछन्, अब उठौँ।
आहा, आज त के हो, फेसबुक चलाउने हातले भाँडाकुँडा चलाउन थाल्नेछ नि त। मलाई घुरेर नहेर न, मासु हेर न, डरला नि फेरि। मासुमा दालचिनी पनि हाल है, दालचिनी। होइन, तिमीले अब त फेसबुक हेर्न छोडेर मलाई मात्रै हेर्न थाल्छौ कि क्या हो दालचिनी?
ए हजुर त गाउँ हिँड्या मान्छे त फर्केर पो आउनु भएको छ त।
खत्तमै भयो नि हजुर।
ए अनि घर जाने हिँड्या मान्छे फेरि यता किन त हजुर?
बस पाइएन नि हजुर। टिकट पाउनु पो सजिलो हुँदो रहेछ, बस पाउनु त गाह्रो रहेछ नि हजुर।
अनि हजुरले टिकट पहिल्यै लिनुभएको भने होइन त हजुर?
हो नि हजुर, तर के गर्नु, टिकटवाला बस त हिजै गइसकेछ नि त। बस नपाएपछि ट्याक्सीमै भए पनि जानु पर्यो भनेर एउटा ट्याक्सीलाई सिन्धुपाल्चोक गएको कति लिन्छौ बाबु भनेर सोधेको, 20,000 भन्यो नि हजुर। 20,000मा त बैङ्ककै पुगिन्छ नि भाइ भनेर भनेको, त्यसो भए किन गाउँ जानु पर्यो त, बैङ्ककै गए भइहाल्यो नि भन्यो नि हजुर।
उसो भए अब दसैँ यतै मानिने भयो त हजुर।
अब टिका लाउन चाहिँ पुग्नु पर्ला हजुर। भोक लाग्यो जिउको ससुराली र मेरो घर सँगसँगै नै पर्छ, उहाँसँगै म गए हुन्न र हजुर?
हुन्छ हजुर, हुन्छ।
अनि खसी काटियो त हजुर।
आमै किन नकाट्ने हजुर, यत्रो खसी ढालेको मासु खाने मान्छे नभएर कस्तो। हजुर आउनुभयो, अब खाउँ हजुर, जाउँ हजुर।
हस् हजुर।
के हो त्यो घरको गेटमा त प्रहरी पो उभिया छ त।
ल तिमीलाई थाहा छैन बुढा, त्यो घरमा त मन्त्री आएर बसेको छ नि।
ए हो र भने पल्लो घरमा मन्त्री आएर बस्यो, ल घरको मान्छेलाई थाहा पत्तै छैन, लुसुक्क आएर छिरेछ। अनि अरू मन्त्री बसेको घर त झन्डा हल्ला हुन्थ्यो, यहाँ त झन्डा अनि हल्ला छैन, एउटा पुलिस ठिङरिङ्ग उभिया छ त।
भर्खरै आएछन्, झन्डा गाड्नै बाँकी होला नि त बुढा।
ए क्वार्टर भाग नपुगेर डेढा बस्न आएको होला, तल्लो फ्ल्याट पुरै ल्याएर रहेछ है क्या। कुन मन्त्री रहेछ त्यो?
कुन हुनु नि, त्यही तिम्रै पार्टी छोडेर गएर मन्त्री भएको थियो नि, त्यही हो।
ए त्यही मुन्द्रे?
हो हो, हिजो पुरा मुन्द्रा हल्लाएर भित्र छिर्दै थियो।
ए घुम्दै घुम्दै कहीँ डेढा नपाएर मेरै छिमेकमा बस्न आएछ होइन त्यो?
अब अलि दिनमा पार्टीमा नि आइहाल्छ नि।
यो बारम्बार पार्टी फुट्नाले र 9-9 महिना सरकार परिवर्तन हुनाले यी यस्ता बिचका ठेउकेहरूलाई चाहिँ खुब फाइदा भएको छ। अनि गाडी त देखिँदैन नि त, के यसलाई गाडी भाग नपुगेर मोटरसाइकल दिएछन् कि क्या?
छ छ, गाडी नि दिएछ, एउटा थोत्रो थोत्रो गाडी दिएर छ, बिग्रेर बनाउनु दिया होला नि।
ए जा त जा, त्यो प्रहरी भाइलाई मैले बोलाएको छ भनेर एकचोटि बोलाएर लिएर आइज त।
बोलाउनै परेपछि मन्त्रीलाई बोलाउन बुढा, प्रहरीलाई किन बोलाउनु पर्यो?
चुप लाइन, मैले भनेपछि खुरुक्क मान्न।
ल ल।
बुढी, ओ बुढी, एकचोटि बाहिर आऊ त।
के भयो, किन कराएको?
त्यो एउटा थाला अलिकति मासु, भुटन, चिउरा, रक्ती, अचार के के छ त्यो ठिक पार त।
होइन, कति खान सक्छ नि बुढा? भर्खर खाएर ओर्ले होइन?
मैले खान भने होइन के,
अनि कसलाई ठिक पार भने त?
त्यो उतापट्टिको प्रहरी भाइलाई के, ठिङ्ग दसैँको दिन त्यहाँ अर्का ढोकामा बसेर ड्युटी गरिरहेका छन्, हामी मजाले खाइरहेका छौँ, तिनलाई नै अलिकति खुवाइदिउँ न, के हुन्छ?
हे यी बुढाका स्वाङ, अब मन्त्री घरमा ड्युटी गर्नेलाई मन्त्रीले खुवाइहाल्छ नि, हामीले खुवाइरहनु पर्छ?
अब प्रहरीले खानै पाएनन् भनेर बोलाउन लाग्यो हो र? चाडबाडको बेला छ, घर जानलाई छुट्टी मिलेन होला, सधैँ ड्युटी गरेर बस्नु परेको छ, यसो घर परिवारको न्यारो नि भेटिन्छ, बोलाएर खुवाउन के फरक पर्छ?
होइन, नेता पनि यस्ता हुन्छन् भने, नेतामा नि यस्तो भावना हुन्छ?
अरूमा के छ मलाई थाहा छैन, ममा चाहिँ छ। अब दिनरात हाम्रै सुरक्षामा खटिने प्रहरीको पनि त दसैँ हो नि यो।
मानी नेताजी मानी।
तपाईँ मन्त्री भएको भए त प्रहरीले खुब सलट हान्थे होलान्, तर कहिले नहुने भइहाल्नु भयो।
मलाई यस्ता पुलिसका स्यालुट चाहिएको छैन, जनताले माया गरे मजाले पुग्छ मलाई। जानु जानु, मान्छे आउने बेला भइसक्यो, छिटो हालेर लिएर आइज न, फ्याउ फ्याउ गरिदिन्छ।
किन बोलाउनु भएको थियो होला हजुर मलाई?
दसैँको बेला यसो अलिकति खाउँ भनेर बोलाएको। ए बुढी, भाइ आइसक्नु बेला, छिटो ले त।
ए हजुर, त्यो दुःख गर्नु पर्दैन, मैले अघि नै खाजा खाइसकेँ।
तपाईँले खाजै खा छैन भनेर बोला हो र? चाडबाडको बेला छ, घर परिवार सम्झेर बस्नु भयो होला भनेर पो बोला।
दसैँमा घर नगएको त 3 वर्ष भइसक्यो हजुर। यसपालि चाहिँ छुट्टी पाइन्छ कि भने पाइएन। हामी जस्ता तल्ला तहका प्रहरीलाई दसैँ के हो, तिहार के हो केही थाहा हुँदैन हजुर।
ओ छिटो लिएन, यहाँ मान्छे हिँड्ने बेला भइसक्यो, ड्युटीमा भए मान्छेलाई कति डिस्टर्ब गर्ने, छिटो ले।
ल बाबु खानुहोस्, केही अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै घर सम्झेर लिनुहोस् लिनुहोस्।
ल्याउ भाइले।
आमाले यसै गरी दसैँमा मासु पकाएर दिनुहुन्थ्यो, खाइन्थ्यो, रमाइन्थ्यो। अहिले त आमाको हातको खाना खान नपाएको पनि 3 वर्ष भइसकेछ हजुर।
त्यही भएर त बोलाएको नि। तपाईँहरूको जागिरै त्यस्तै छ, हामीलाई पनि त आमा बाउ सम्झे भइहाल्यो नि।
हेर भाइ, यो संसारमा सबभन्दा ठुलो कुरो भावना हो के। हामीले एक अर्काको भावना बुझ्न सकेनौँ भने हामी र जनावरमा के फरक भयो र?
अब मिल्छ भने पर्सि टिका लाउन नि यतै आउनु होला, खाना नि यतै खाउँला, टिका नि लाउँला।
धेरै धेरै धन्यवाद हजुर, घर परिवारको याद दिलाइदिनु भयो, असाध्यै खुसी लाग्यो। मिल्यो भने टिका पनि यतै लाउने गरी आउँछु।
ए भइहाल्छ, आउनु परेको नि।
बोतलको पानीले आँखा सन्काई नानीले इज्जत गयो पिउने। के हो यो? प्रहरी पनि छैन, गलत घरमा आएँ के हो म?
के हो, के ताल हो, कहाँ गएर?
ए त हिँड्छस्
अनि म यहाँ नभएर कहाँ हुन्थ्यो, कहाँ गइएको थियो?
कहाँ? आफ्नो मान्छे यहाँ गएर आएको म के आफ्नो मान्छे नभए मान्छे हो म?
दसैँमा मात्रै भेट्दो रहेछ आफ्नो मान्छे, अनि दिउँसै दिएको।
तैँले यही भन्लास् भनेर अनि साँझ परेपछि घर आएर देखिनस्,
मान्छेले देख्यो भने के भन्छन्?
दसैँ मनाएछ भन्छ, के भन्नु?
अष्टमीका दिन घरमा त्यत्रो खसी ढाल्या छ, काम गर्ने मान्छे छैनन्, मासु अलपत्र परेको छ, तिमीलाई चाहिँ दुनियाँको घर चार्दै हिँड्नु पर्ने।
होइन के हो तैँले दिउँसै दिस कि के हो? नरहनु हँसाइस् नि। कसैले अब आफ्नै घरमा खसी ढाल्ने भए भए कोही मान्छे अर्का घरमा गएर खसी भुट ल्याउन जान्छ? हेर भयो, अब आफू त अर्का घरमा गइयो है, खसी भुट ल्याइयो, अनि त्यही खसीलाई पकाएर त्यसैसँग दुई पेग लडाइयो। अब आज अष्टमी टरिगयो है, भोलि एउटा नवमी पनि यस्तै गरी टार्न पाएदेखि त यो सालको दसैँ सिद्धिगयो नि।
हेर हेर, घरको जेठो बाठो मान्छे भएर यसरी धोकेर आउन लाज लाग्दैन तिमीलाई?
ठुला बाले त ठुलै काम गर्नुभएछ नि त ठुला बा।
यही हो इज्जत तिम्रो?
तिम्रै छ इज्जत। तिमीहरू किन यसरी बिग्रिया? यसरी नि बिग्रिन्छ कोही? खोइ हातमा मोबाइल खोइ, फेसबुक चलाउनु पर्दैन? फेसबुक चलाउनु पर्दैन? हेर, तिमीहरूले फेसबुक चलाएनौ भने नि त्यो फेसबुक बनाउने मान्छे अब मेरो बिजनेस चौपट भयो भनेर निराश हुन्छ। त्यसैले मेरो सल्लाह मान, मजाले फेसबुक चलाऊ, परेको म बेहोर्नु।
यिनका फेसबुकको मैले काण्ड पुर्याइसकेको छ, तिमी चाहिँ बोला न।
अनि मन्त्रीजी हो, आज दिनभर निवासमै कतै सवारी भएन।
सवारी हाँक्ने मान्छेकै यो हालत भएपछि कहाँ सवारी हुन्छ नि? हेर, यही ताल हो भने तिम्रो जागिर चट हुन्छ नि, तिम्रो जागिर खाइदिन्छु म।
किन जागिर खान्छस्? दसैँमा मासु खान मासु। यो कुरा सुन्दा नि हाँस्न मन लाग्छ। म कति नै आफ्नो जागिर चाहिँ पक्का जस्तो कुरो गर्छ।
हेर भयो, यो मन्त्रीको जागिर भनेको हदसे हद टिकै 8-9 महिना। 9 महिना पुगेपछि त कुन बेला जागिर चट हुन्छ कि थाहै हुँदैन।
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।